हाई एभ्रिवान, विन्टर इन्ड भइसक्यो, समर आउँदैछ। विन्टरको लागि हामीले कभर अप गर्नुपर्ने ड्रिङ्कहरू अलमोस्ट सबै गरिसक्यौँ। सो अब समरको लागि चाहिँ कुन ड्रिङ्कहरू सुइटेबल हुन्छ त, त्योतिर जाउँ। सो त्यसको समरको लागि चाहिँ स्पेसल्ली युज हुने भनेको चाहिँ आइस बेभरेजहरू हुन्छ, जसमा डिफ्रेन्ट आइस ड्रिङ्क्सहरू पर्छ, like iced americano, ice latte, ice mocha। अब त्योबाट पनि हामीले डिफ्रेन्ट ड्रिङ्क्सहरूलाई प्र्याक्टिकल्ली बनाउँछौँ। सो त्यसको लागि फर्स्टमा मैले बनाउन लागेको ड्रिङ्क चाहिँ आइस्ड अमेरिकानो हो, जसमा चाहिँ तपाईँहरूको युज हुने भनेको आइस क्युब र वाटर प्लस एस्प्रेसो। सो अमेरिकानोको लागि जस्तो इन्ग्रिडियन्ट्सहरू युज हुन्थ्यो हट वाटर र espresso, just opposite to that ice बेभरेजमा cold हुने भएको भएर चाहिँ कोल्ड वाटर र हाम्रो एस्प्रेसो युज हुन्छ प्लस आइस क्युब। सो अब प्र्याक्टिकल्ली गरौँ, let's go. Okay, अब अमेरिकानोहरू बनाउनको लागि चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट ग्लासेसहरू युज हुन्छ, लङ ट्रान्सप्यारेन्ट ग्लासेस। सो अब फर्स्टमा आइस क्युब्सहरू एड गर्छु, जुन चाहिँ 4देखि 5 क्युब्सहरू हुन्छ। ओके, अब यही माथि हामीले नर्मल वाटर, चिल वाटर चाहिँ हामीले एड गर्छौँ। अब ब्रु गरेको एस्प्रेसोलाई सिम्पली पोर गरिदिन्छौँ। अनि अब चाहिँ तपाईँहरूको यहाँनिर एकदम चाहिने नै कुरा भनेको स्ट्र पनि हुन्छ। स्ट्रहरू चाहिँ अप्सनलमा राख्न मिल्छ हामीले सिम्पली। ओके गाइस, अब चाहिँ हामी आइस लातेतिर जान्छौँ। आइस अमेरिकानो हामीले प्रपरली बनाइसक्यौँ। अब आइस लाते। अब आइस लातेको लागि चाहिँ युज हुने भनेको सिम्पली अघिको जसरी नै आइस क्युब्सहरू, जुन चाहिँ 4देखि 5 क्युब्सहरू युज हुन्छ। ओके, अब यसमै मिल्क एड हुन्छ। अमेरिकानो बनाउनको लागि हामीले वाटर युज गर्छौँ भने लाते बनाउनको लागि हामीले मिल्क युज गर्छौँ, किनकि लाते भनेकै एक्चुअली मिल्क हो। सो अब आइस बेभरेजको लागि चाहिँ तपाईँहरूले एस्प्रेसो हट नै, राइट now नै, फ्रेसली नै चाहिँ बनाउनै पर्छ भन्ने हुँदैन। तपाईँहरूले केही टाइमसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ एस्प्रेसोलाई, जुनलाई मैले अगाडि नै ब्रु गरिसकेको थिएँ। ओके, एज अमेरिकानो मैले पोर गरेँ। अब लाते बनाउनको लागि चाहिँ तपाईँहरूले ब्रुइङ मेथड पनि युज गर्न मिल्छ, डाइरेक्टली ब्रु गरेर। मैले चाहिँ पोरिङ मेथड युज गरेँ। सो लाते, आइस लाते यति नै हो। ओके गाइस, अब चाहिँ हामी थर्ड आइस बेभरेज, जुनलाई चाहिँ हामी आइस मोका भनेर भन्छौँ, त्योतिर लागौँ। Ice mocha, mocha is all about combination of espresso and chocolate syrup। So यहाँ चाहिँ इम्पोर्टेन्ट रोल केले खेल्छ? चक्लेट सिरपले खेल्छ। सो एस्प्रेसोसँग चाहिँ चक्लेट सिरपलाई मिक्स गरेर हामी बनाउँछौँ। चक्लेट सिरप मैले कपमा एड गरिसकेँ। अब एस्प्रेसो ब्रुइङ चाहिँ यही कपमाथि नै हुन्छ। अब ब्रुइङ सिम्पली एज युजल। तपाईँहरूलाई एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि चाहिँ हट बेभरेज जस्तो चाहिँ आइस बेभरेजमा एसिडिटी र बिटरनेस चाहिँ हुँदैन। त्यो चाहिँ हाम्रो आइसले गर्दा टेम्परेचरलाई लो गरिदिन्छ, जसले गर्दा बिटरनेस र एसिडिटी चाहिँ घटाइदिन्छ। ओके, एस्प्रेसो रेडी भइसक्यो। अब यसलाई म सिम्पली मिक्स गर्छु। अघि भनेको जस्तो mocha is all about espresso and chocolate syrup। Okay, अब मिक्सअप भइसक्यो। अब मेन इम्पोर्टेन्ट रोल नै खेल्ने भनेको चाहिँ ग्लेजिङ, जहाँ चाहिँ हाम्रो कस्टमरहरूले ड्रिङ्क खाँदै गर्दाखेरि चाहिँ, लिँदै गर्दाखेरि चाहिँ एट्र्याक्ट गर्छ। सो ग्लेजिङ भनेको चाहिँ सिम्पली चक्लेट सिरपले हाम्रो ट्रान्सप्यारेन्ट ग्लासको वाललाई डेकोरेट गर्ने। डेकोरेट गर्दाखेरि पनि तपाईँहरूले ठुलो फ्लोको चक्लेट सिरपले गर्नु हुँदैन, नत्र त्यो तल तल तानिँदै जान्छ। Okay, done. अब अरू आइस बेभरेज जसरी नै हामी यसमा पनि आइस क्युब्सहरू एड गर्छौँ। ओके, अब मिल्क।
जुन मिक्स गरेको एस्प्रेसो र चक्लेट सिरप थियो, अब त्यसलाई म माथिबाट एड गरिदिन्छु। यो माथि पनि क्याफेहरूमा तपाईँहरूले नर्मल्ली देख्दै गर्दा चाहिँ क्रिमहरू, सिनामोन पाउडरहरू हालिरहेको देख्नुहुन्छ, त्यो चाहिँ एक्स्ट्रा इन्ग्रिडियन्ट्सहरू हो। सिम्पली बनाउँदाखेरि चाहिँ यति इन्ग्रिडियन्ट्सले पनि तपाईँहरूको मोका हुन्छ। सो आज हामीले बनाएको थ्रीवटा डिफ्रेन्ट आइस कफीहरू यिनीहरू नै हो। जुन मेरो लेफ्टमा छ आइस्ड अमेरिकानो, मेरो राइटमा छ आइस्ड मोका र मिडलमा छ iced latte. Okay, summer is near. So तपाईँहरूले स्पेसल आइस बेभरेजहरू ट्राई गर्नको लागि चाहिँ हाम्रो बौद्धमा रहेको कफी बिन्स क्याफेमा गएर आइस बेभरेजहरू ट्राई गर्नुहुन्छ है, जहाँ चाहिँ हाम्रो डिफ्रेन्ट डिस्काउन्टहरू चलिरहेको छ। So please do try it out. Thank you, bye bye.